2083 देखि फर्स्ट डेदेखि म मतलब 4 सालसम्म लगातार कन्टिन्यू म आफ्नो भ्लगलाई कन्टिन्यू गर्छु क्या। पुरै एक दिन मिस नगरी पुरै कन्टिन्यू बनाउने छु। मुख धुन लाग्यो, यहाँ देख्न सकिन्छ। यहाँ हाम्रो गाउँमा यस्तो धारा सबै ठाउँ ठाउँमा छ गाइस। अनि यहाँ अब मुख धुँदैछु अहिले। के बनाउँदै यो? पिलर।
खम्बा हुन्छ नि।
पिलर बनाउँदै हो। छोटुको पापाले अर्को घरको ठेका लिइसक्यो के, बुझ्यौ नि छोटु, कति कमाएर। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले देख्न सक्नुहुन्छ बिहान बिहान मर्निङ वाक गर्न आइसकेको छु। अनि यो भ्लग चाहिँ आज मतलब यो भ्लग गर्दैछु, धेरै दिनपछि भ्लग गर्दैछु क्या। यहाँ मेरो हजुरबा जुन बेला बित्नु भयो नि त्यति बेलादेखि नै भ्लग चाहिँ बन्दको बन्दै नै छ। अहिले चाहिँ आज भ्लग फेरि स्टार्ट गर्दैछु। यार भ्लग बनाउनु मनै गरिरहेको थिएन क्या। अनि आज फाइनली मर्निङ वाकमा आएको छु म अनि छोटु अनि अरू केटाहरू अगाडि गएको। अहिले 1 किलोमिटर जति रनिङ गरेँ अहिले भर्खर, अनि अहिले फर्किँदैछु। हिँडेर नै अहिले जाँदैछु। अनि देख्न सक्नुहुन्छ कति पसिना आएको छ। अनि आएर अब जाँदैछु। देख्न सक्नुहुन्छ बाटो उत्तिकै नै बिग्रेको रहेछ, त्यही पनि हामीहरू चाहिँ रनिङ गर्छु कि यहीमा। अनि यो चाहिँ बन्दैछ अहिले। अनि बनेपछि तब त पुरै पिच भइहाल्छ होइन छोटु, तब धेरै राम्रो लाग्छ दौड्न। Good morning uncle. हेर्न सक्नुहुन्छ गाइज, हाम्रो अङ्कल, गाउँको अङ्कलहरू पनि आएर यहाँ मर्निङ वाक गर्न। अहिले त्यति मान्छेहरू आइरहेको छैन के, पहिला पहिला यति मान्छेहरू पुरै मेला जस्तो भिड हुन्थ्यो के यो बाटोमा। अहिले मान्छेहरू नि आइरहेको छैन, पुरै मान्छे अब लेजी भइसकेको छ क्या सबै। अहिले सबै घरमा मोबाइल वाइफाई छ, सबै मोबाइल वाइफाई हेरेर मोबाइल हेरेर बसेर हुन्छ। अहिले म छोटु त सधैँ आउँछु, तर त्यो बिचमा मैले पनि 10 दिनसम्म आएन। अनि अब त कन्टिन्यू आइरहेको छु। अनि अब फेरि भ्लग चाहिँ कन्टिन्यू गर्नु पर्यो, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो सोचेको छु कि मतलब आफ्नो 2083 आउँछ नि, 2083 देखि फर्स्ट डेदेखि म मतलब 4 सालसम्म लगातार कन्टिन्यू म आफ्नो भ्लगलाई कन्टिन्यू गर्छु क्या। पुरै एक दिन मिस नगरी पुरै कन्टिन्यू बनाउने छु। किनभने मेरो 4 सालको मतलब कलेजको कोर्स पनि हो, 4 सालको। मैले चाहिँ बिपिएच गर्दैछु अहिले। अनि त्यही मेरो अहिले स्टार्ट भइसकेको छ, अघि 25 गतेदेखि नै क्लास मेरो स्टार्ट भइसकेको छ। अनि अब त्यहीलाई लिएर म चाहिँ 4 सालसम्म कन्टिन्यू गर्नेछु। अनि के के हुन्छ त्यो सबै तपाईँहरूलाई हेराउनेछु गाइज। सो अब जाँदैछु अहिले घर। सो गाइज, अहिले देख्न सक्नुहुन्छ मर्निङ वाक गरेर आइसक्यो यहाँ। अनि अहिले टाइम कति भयो हेर्दैछु, 6 बजेर 53 मिनट, यानि कि 7 बज्न लाग्यो। कति घन्टा छोटु? 5 बजे गएको थिएँ, 5:30, 1.5 घन्टा जति एक्सर्साइज गऱ्यो, मतलब रनिङ उनिङ सबै गरेर। अनि अहिले यहाँ चाहिँ मुख धुन लाग्यो, यहाँ देख्न सकिन्छ। यहाँ हाम्रो गाउँमा यस्तो धारा सबै ठाउँ ठाउँमा छ गाइस। अनि यहाँ अब मुख धुँदैछु अहिले। अनि मुख धोएर पुरै फ्रेस हुन्छु, अनि त्यसपछि जान्छु घर क्या। अहिले छोटुले चाहिँ मुख धोएर देख्न सकिन्छ। यो हाम्रो गाउँको बाटो देख्न सकिन्छ कति। अनि आँप पनि पुरै मजुरी आएको छ क्या, देख्न कति मजुरा लागेको छ आँपको, कति धेरै छ यार सबै अहिले। सो गाइस, यो देख्न सक्नुहुन्छ, यो के भन्छ मकवान पुरी त खिरहरू लिएर जाँदैछ छोटुको, के भन्छ छोटुको दाइ, मतलब दाइ नै हुन्छ लाग्छ यो।
दाइ होइन, दोस्त मम्मी।
दोस्तको चाहिँ दोस्तको छोरा दाइ नै हुन्छ, उसको चाहिँ बिहे भयो क्या। अनि बिहेमा हाम्रो यता के भन्छ मतलब एउटा प्रचलन छ कि मतलब मकवानहरू पकाएर दिनुपर्छ क्या। त्यहीको लागि छोटुको मम्मीले चाहिँ यो पकाइदियो पुरी अनि खिरहरू। अनि म अनि छोटु दुवैजना लिएर जाँदैछु बाइकबाट। बाटो कस्तो खराब रहेछ यार, पुरै गिटी भइसकेको छ, पुरै कोरिदिएको छ बाटो। यो अहिले बाटो बनिरहेन त्यही भएर। अनि अहिले जाँदैछु बाइकबाट म अनि छोटु दुवैजना। योलाई अलि समाएर राखेको छु कि धेरै त गाह्रो हुन्छ क्या, अलि पनि यताउता भयो भने पुरै छल्किहाल्छ पुरै क्या। त्यही भएर बिस्तारै जाँदैछु। अब हेर्छु उता गएर, उता त भ्लग बनाउन पाउँदिनँ यार, धेरै लाज लाग्छ क्या, त्यही भएर अब जाँदैछु, के हुन्छ खै। सो फाइनली साथीहरू, अब त्यो मकवानहरू थियो त्यो पुरै दिएर आइसक्यो अब। अनि अब घर फर्किँदैछु यार, धेरै लाज लाग्दै थियो क्या उता भ्लग बनाउन, त्यही भएर मैले भ्लग चाहिँ बनाएन। अनि अब दिइसक्यो उसलाई। अनि अब छोटुले उता यहाँ हो छोटु। अनि अब जाँदैछु क्या, यहाँ आइसकेको छु हाम्रो आफ्नो चौरमा। यहाँ उता हाम्रो गाउँ उता, अनि यो गाउँ यो पछाडिको गाउँमा कुम्हारटोल, मतलब त्यही गाउँमा आएको थियो।
कुमाटो
त्यो त्यतै दिन आएको थियो अनि दिइसक्यो अब।
कुम्हारको टोली छ कि।
अनि अब जाँदैछु घर होइन छोटु। यहाँ धेरै गर्मी बढिसक्यो अब क्या, यहाँ धेरै गर्मी लागिरह होइन छोटु।
बढी।
गाइज यो देख्न सक्यो मेरो टक्ला यत्रो ठुलो अहिलेसम्म कपाल भएको। अनि यो उल्टा गरेर यो टोपी लगाएको छु किन बाइक राइड गर्छ नि त्यो हावाको कारणले त्यो पल्टिहाल्छ क्या, त्यही भएर यस्तो गरेर यहाँ देख्न चाहिँ यसै राख्छु क्या। अनि यसै राखेर तब केही फरक पर्दैन क्या जति स्पिड हाँके पनि। Let's so guys यो देख्न सक्नुहुन्छ छोटुले अहिले रड के भन्छ छोटु, के बनाउँदै यो पिलर, पिलर बनाउँदै हो।
पिलर खम्बा हुन्छ नि।
छोटुको पापाले अर्को घरको ठेका लिइसक्यो के, बुझ्यो नि छोटु कति कमाएर। देख्नु छोटुले कति काम गर्यो यार। अनि अहिले भर्खरै एउटा नयाँ घरको चाहिँ ठेका लिएको छ क्या छोटुको पापाले। अनि यही घर बनाउनको लागि चाहिँ हो छोटुले यता चाहिँ पिलर बनाएर योमा चाहिँ चुरी बनाएर त्यो बाँधिरहेछ योमा। अनि उता चाहिँ खाल्डोहरू खनिरहेछ त्यो पिलर राख्नको लागि होइन छोटु,
हनुला पनि मार्नु।
देख्न सक्नुहुन्छ। अनि यता चाहिँ पूजा गरेको थियो क्या, यो घर बनाउनलाई पहिला पूजा गर्नुपर्छ नि, त्यहीको लागि पूजा यता गरेको थियो।
जाने जाने।
अनि यहाँ देख्न सक्नुहुन्छ यति तलको हुन्छ नि यो राख्नेवाला, त्यो बनाएर राखिदिएको छ। अनि पिलर त बनाउँछ। अनि कति कति टाइम लाग्छ सर यो घर पुरै कम्प्लिट हुनमा?
5 महिना।
कन्टिन्यू गऱ्यो भने
कन्टिन्यू त गऱ्यो भने 4 महिना अल फिनिसिङ प्लस्तर
4 प्लस्तर गरेर पुरै फिनिस 4 महिनामा गरिदिन्छ छोटुको। अनि छोटुको चाहिँ एउटा पनि एक्स्ट्रा मिस्त्री छैन क्या, लेबर एकजना मात्रै हो। अनि छोटुको बुवा अनि छोटुले अनि छोटुको दाई तिनजना आफै हुन्छ।
भोलिदेखि आउँछ, भोलिदेखि आउँछ नि।
अनि एउटा लेबर चारजना मिलाएर पुरै तयार गरिदिन्छ क्या।